मलाई पनि के लागेको छ भने ए को सरकार होस्, बीको सरकार होस्, या ए आओस् बी आओस्, जुनसुकै दल आओस्, अख्तियार जस्तो महत्त्वपूर्ण एउटा संवैधानिक अङ्ग मात्रै होइन कि यो त अलि विशिष्ट खालको नै हो। अरू संवैधानिक अङ्गलाई पनि निगरानी गर्न सक्ने त्यो खालको हैसियत राख्ने यस्तो संस्थालाई कसैले पनि आफ्नो कार्यकारीको मातहत हो भन्ने ठान्ने र अनि आफ्नो अन्डरमा चलाउन खोज्ने कुरा चाहिँ एकदम गलत हो। त्यसैले कुनै कानुनी ग्याप छ, त्यसलाई कानुनबाट कहीँ व्यवस्थित गर्न बाँकी छ भने यहाँहरूको पनि अनुभवको सुझाव पाऊँ, त्यसलाई कानुनबाट व्यवस्थित गरौँ। होइन भने अलिकति यो संस्थामा भएका साथीहरू यो मानसिकताबाट मुक्त हुने, तपाईँहरू मात्रै मुक्त भएन, राज्य सञ्चालकहरू पनि कहिलेको आउला कहिलेको आउला, राज्य सञ्चालकहरू पनि मुक्त भएर स्वतन्त्र ढङ्गले काम गर्न नदिने हो भने चाहेको नतिजा आउँदैन। त्यो वातावरण कसरी बनाउने होला, यो विषयमा अलिकति गम्भीरै ढङ्गले छलफल गर्नुपर्ने मैले पनि देख्छु। अब दोस्रो कुरा भनेको यो कसैको पनि डरमा नरहिकन र कसैको राजनीतिक आग्रहमा नरहिकन एउटा संविधान, कानुन र प्रमाण र तथ्यको आधारमा काम गर्ने बानी कसरी बसाल्ने, यो चिज पनि यहाँहरूकै संस्थाबाट गर्नुपर्ने कुरा भएको हुँदा के छन् असजिला, भोलिका दिनका निम्ति हेर्दा पनि यसलाई सहज बनाउन कसरी सकिन्छ भन्ने पनि यहाँहरूको ठाउँबाट गर्न सक्ने कुरा यहाँको ठाउँबाट गर्ने, हाम्रो ठाउँबाट गर्न पर्ने केही छ भने तपाईँहरूले यो व्यवस्था गरिदिँदाखेरि यसलाई यो ढङ्गले लान सकिन्छ भन्नुभयो भने सजिलो होला भन्ने लाग्छ। अहिले हेर्दा अलिकति अख्तियार जस्तो संस्था कहीँ न कहीँ डरमा छ, प्रभावमा छ, राजनैतिक आग्रहमा चलाउने प्रयत्न गरिरहेको छ, यहाँहरूलाई असजिलो परेको छ भन्ने अनुभूति भइरहेको स्थिति छ।